नमस्कार, हजुरहरूको हार्दिक स्वागत छ स्टडी च्यानलमा। प्रश्न 1 मा रहेको छ, नौमती बाजा अन्तर्गत बाजा पर्छन् 2 सनाही, 2 दमाहा, ट्याम्को, झ्याली, ढोलक, कर्नाल र नरसिंहा। प्रश्न 2, अन्तर्राष्ट्रिय गरिबी निवारण दिवस कहिले मनाइन्छ? अक्टोबर 17 मा। सन् 2020 मा यो दिवस acting together to achieve social and environmental justice for all नाराका साथ मनाइएको। प्रश्न 3, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार ऊर्जामूलक उद्योग अन्तर्गत कुन कुन उद्योग पर्छन्? जलस्रोत, सौर्य शक्ति, कोइला, प्राकृतिक तेल र इन्धन वा ग्यास, बायोग्यास वा अन्य स्रोतहरूबाट ऊर्जा उत्पादन गर्ने उद्योग, त्यस्तो ऊर्जा उत्पादन गर्न प्रयोग गरिने मेसिन उपकरण निर्माण गर्ने उद्योग, विद्युत प्रसारण लाइन, विद्युत वितरण प्रणाली, बायोग्यासमा आधारित ऊर्जा, चिनी उद्योगको सहउत्पादनका रूपमा उत्पादन हुने विद्युतीय ऊर्जा, ऊर्जाको सम्भाव्यता अध्ययन गर्ने उद्योग। प्रश्न 4, नेपाल र चीनबीच रहेको केरुङ नाकालाई अन्तर्राष्ट्रिय नाकाका रूपमा कहिले घोषणा गरिएको हो? विक्रम सम्वत 2074 भदौ 14 मा। प्रश्न 5, नेपालको संविधान 2072 को कुन धारामा स्वच्छ वातावरणको हक सम्बन्धी व्यवस्था रहेको छ? धारा 30 मा। प्रश्न 6, पर्यावरणविदहरूका अनुसार स्वस्थ वातावरणका लागि कति प्रतिशत क्षेत्र वन जंगलले ढाकिएको हुनुपर्छ? 43%। प्रश्न 7, नेपालमा कुल भूभागमा वन क्षेत्रले ओगटेको हिस्सा बढी भएको प्रदेश कुन हो? बागमती प्रदेश, 53.73%। सबैभन्दा कम प्रदेश नम्बर 2, 27.49%। प्रश्न 8, नेपालमा सरसफाई सप्ताह कहिलेदेखि मनाउन थालिएको हो? विक्रम सम्वत 2056 देखि। विश्व वातावरण दिवसको अवसर पारी नेपालमा हरेक वर्ष सरसफाई सप्ताह मनाउने गरिन्छ। प्रश्न 9, संयुक्त राष्ट्रसङ्घको डिकेड इन रिभ्यू अनुसार दशककै प्रसिद्ध किशोरीका रूपमा घोषित हुन सफल व्यक्तित्वको हुन्? मलाला युसुफजाई। प्रश्न 10, बैंकहरूबाट एक वर्षभन्दा बढी अवधिका लागि लिइने व्यक्तिगत आवधिक कर्जाको स्थिर ब्याजदर कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2077 कार्तिक 1 देखि। प्रश्न 11, संयुक्त राष्ट्रसङ्घीय बाल कोष युनिसेफद्वारा प्रकाशित प्रतिवेदन अनुसार सबैभन्दा बढी बालविवाह हुने राष्ट्र कुन हो? मध्य अफ्रिकी गणतन्त्र। प्रश्न 12, नेपालको पहिलो मदिरा निषेधित स्थानीय तह कुन हो? रारा छायानाथ नपामुगु, 2075 मङ्सिर। प्रश्न 13, नेपालमा साक्षरता बढी भएका प्रमुख 5 जिल्ला कुन कुन हुन्? काठमाडौँ, ललितपुर, कास्की, भक्तपुर र इलाम। प्रश्न 14, हिमालयन इन्साइक्लोपिडिया भनी कसलाई चिनिन्छ? एलिजाबेथ हलीलाई। सन् 1923 मा अमेरिकामा जन्मिएकी एलिजाबेथले नेपालका बारेमा थुप्रै अध्ययन अनुसन्धान गर्नुभएको। उहाँले हिमालयन डाटाबेस स्थापना गरी 400 भन्दा बढी तथ्याङ्कहरू सङ्कलन गर्नुभएको। प्रश्न 15, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेप फोक्सुन्डो कति क्षेत्रफलमा फैलिएको छ? 3555 वर्ग किलोमिटर। 3 पटक 5 5 5, 3555, 3555। डोल्पा र मुगु जिल्लामा अवस्थित यस राष्ट्रिय निकुञ्जभित्र फोक्सुन्डो ताल रहेको छ। प्रश्न 16, पृथ्वीको गर्भमा भएको प्रक्रियाले पृथ्वीको माथिल्लो सतहमा हुने कम्पन अर्थात् पृथ्वीको धरातल तलमाथि वा दायाँ बायाँ हल्लिएर काप्ने क्रियालाई के भनिन्छ? भूकम्प भनिन्छ। प्रश्न 17, नेपाललाई सर्वप्रथम अन्तर्राष्ट्रिय पदक दिलाउने खेलाडी को हुन्? जितबहादुर केसी। धावक जितबहादुर केसीले सन् 1973मा फिलिपिन्सको मनिलामा सम्पन्न एसियन फास्ट एन्ड ट्र्याक च्याम्पियनसिपमा नेपाललाई काँस्य पदक दिलाउनु भएको थियो। सो पदक नेपालकै पहिलो अन्तर्राष्ट्रिय पदक थियो। प्रश्न 18, डाक्टर मुकेश कुमार चालिसे कुन जीवसँग सम्बन्धित विशेषज्ञ हुन्? बाँदर। प्रश्न 19, नेपालमा कृषि तथा पशु बिमाको सुरुवात कहिलेदेखि भएको हो? विक्रम सम्वत 2069 माघदेखि। प्रश्न 20, प्रोक्सिमा बी के हो? पछिल्लो समयमा वैज्ञानिकहरूद्वारा पत्ता लगाइएको पृथ्वीसँग मिल्दोजुल्दो एवं जीवन अनुकूल रहेको ठानिएको एक ग्रह। प्रोक्सिमा सेन्टौरी नामक ताराको परिक्रमा गरिरहेको सो ग्रह धेरै हदसम्म पृथ्वीसँग मिल्दोजुल्दो छ। यो ग्रह पृथ्वीबाट लगभग 4.2 प्रकाश वर्ष अर्थात् करिब 41 खर्ब किलोमिटर टाढा रहेको छ। प्रश्न 21, जीवित देवी मानिने कुमारीको प्रचलन कहिलेदेखि सुरु भएको हो? लिच्छवी कालदेखि। कुमारीको छनौट शाक्य समुदायबाट गरिने, 12 वर्ष उमेर पुगेपछि कुमारी फेर्ने चलन रहेको। प्रश्न 22, विश्वकै ठूलो नोबेल पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको हो? सन् 1901देखि। प्रश्न 23, भर्चुअल मुद्राको सुरुवात कुन देशबाट भएको हो? जापानबाट। प्रश्न 24, प्रश्न यो चाहिँ विषयगत प्रश्नोत्तरको प्रश्न 2 मा रहेको थियो। नेपालको संविधान अनुसार प्रधानमन्त्रीले राष्ट्रपतिलाई के के विषयमा जानकार गराउने व्यवस्था छ? नेपालको संविधानको धारा 81 अनुसार प्रधानमन्त्रीले राष्ट्रपतिलाई देहायका विषयमा जानकारी गराउने व्यवस्था छ। क. मन्त्री परिषदका निर्णय, ख. सङ्घीय संसदमा पेश गरिने विधेयक, ग. उपरोक्त विषयमा राष्ट्रपतिले जानकारी मागेको अन्य आवश्यक विवरण, घ. नेपालको समसामयिक परिस्थिति र वैदेशिक सम्बन्धका विषय। प्रश्न 24 मा रहेको छ, सरकारले पहिलो चरणमा कति जिल्लामा गरिब घर परिवार सर्वेक्षण कार्यक्रम सञ्चालन गर्यो? 26। प्रश्न 25, नेपाल संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको सदस्यमा कुन अवधिका लागि पुनर्निर्वाचित भएको हो? सन् 2021 देखि 2023। प्रश्न 26, शिक्षा एउटा निरन्तर गतिशील तथा विस्तृत प्रक्रिया हो। यस भनाइले शिक्षाको कुन अर्थलाई संकेत गर्छ? शिक्षाको व्यापक अर्थलाई। प्रश्न 27, आनुवंशिक सिद्धान्तका पिता फादर अफ जेनेटिक्स भनी कुन वैज्ञानिकलाई चिनिन्छ? ग्रेगर जोहन मेन्डललाई। प्रश्न 28, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार बौद्धिक सम्पत्ति भन्नाले के बुझिन्छ? पेटेन्ट, डिजाइन, ट्रेडमार्क, भौगोलिक सङ्केत चिन्ह, व्यापारिक गोपनीयता लगायतका बौद्धिक सम्पत्तिका साथै प्रचलित कानुनले प्रतिलिपि अधिकारका रूपमा परिभाषित गरेको विषय। Thank you so much for watching. Please भिडियोलाई सेयर गरिदिनु होला।